हेलो सो गाइस, सम्पूर्णलाई नमस्ते। मेरो नाम गणेश घिमिरे। म यसरी नै भ्लग बनाउने गर्दछु, केही पर्दैन। अनि आज म छुट्टीको दिनमा चाहिँ हाम्रो घरमा तिन चारवटा मौरीको घार छ र अहिले सिजन पनि रहेको छ। यी टन्न चमराहरू अब आइसकेका छन् माथि र अहिले म चाहिँ अब हाम्रो घरको मह काट्न जाँदैछु। सो गाइज let's है। सो गाइज यसरी चाहिँ फुक्नुपर्ने हुन्छ।
नानीहरूले अस्ति नै भएन, अहिले दिनु होला।
अब देख्न सक्नुहुन्छ यसरी चाहिँ हामीले फुक्नुपर्ने हुन्छ है। हेर्नुहोस्, र यसरी फ्रेमहरू पुरै हेर्नुहोस् टनाटन भएका छन् है। यो माथि लगिरहे, यो पनि अब यो चट्ट मिलाएर अनि यता राख्नुपर्ने हुन्छ। चक्कु रहेको छ, यो माथिको ढकनी भइहाल्यो। अब देख्न सक्नुहुन्छ यतै है, हावाहुरी पनि चलेको छ। ल हेर्नुहोस्, यस्तो हावाहुरी चलेको छ है। दिन पनि त्यति गतिलो भएको छैन र यसरी घुम्टी लाएर तपाईँहरूले काट्न पनि सक्नुहुन्छ है। तपाईँको भरमा पर पर्छ, तपाईँको घरको मौरीमा भर पर्न सक्छ। अब त्यही हो, छिटो छिटो काट्नुपर्ने हुन्छ है। तपाईँहरूले हेर्दै गर्नु होला है त।
अर्थ मैल छाप्राले भालुले खान्छन् अरे।
लेट्स
यहाँ अलि मिले।
हाम्रो नि एक घाट छ मौरी।
अहिले उता
यहाँ मैले त पहिला यहाँ सेन्चुरीको खेत बेचेर ल्याएको एउटा यहाँ पहिरो गएको बेला ल्यायो, यहाँ राखेको थियो एउटा हात यहाँ टुहीमा पल्लारकोले बिग्रिएको घोटिएछ भएछ।
यो चाहिँ राणा पहिरो गएको नि। झ्याला
त्यो मौरी आउने ठाउँमै भाँचिएको चोरो बनाएको त्यस्तो रुवा उठाउनु पर्यो।
पानी आयो नि त बाबु।
यस्तोले के होइन,
आज राति र आज राति आज राति
पानी गरेर मकै गोड्न नपाएर मकै गोड्दा गोड्दा हैरान अझै हामी त।
अहिले मान्छे हिजो जम्मै बाँडा यो घरमा हामी छुरीमै छौँ है, जम्मै उगारी आयो सपोर्ट थियो यहाँ सबै खाना खाने फेरि फेरि हेरेर
यसरी चाहिँ चक्कुले बनाउनु पर्ने हुन्छ, किन यो निकाल्न अलिक गाह्रो गाह्रो भएको छ।
बाँडा बाँदर आउँछन् भने चाहिँ अहिले यहीँ 15 मिनट निस्किन्छ। बनै बन्द भएको नि त गाँठीको बनै मान्छे छैन, तरा नेकिन राति त तरा नेकिन नि त सुईमा आयो बराबर बसेर चक्कुले भाउजू त्यहाँको गएको अरे पाडालाई घाँस पाडा भगना बजिरहेको
सो गाइस बिस्तारै एकदम आरामले निकाल्नु पर्ने हुन्छ है एकदमै।
फेरि माथेर आमै दाजु आयो
ल हेर्नुहोस्,
अलिक गाडी चाहिँ हुने
तपाईँहरूले देखिसक्नुभयो होला है। फ्रेम चाहिँ यसरी बिस्तारै निकाल्नु पर्ने हुन्छ है।
गएर आएपछि छोरो बुहारी नाति नाति नै हुन्छन् चारजना छोरा बाबु आमा हुन्थे पोर्चुगल लट्टु थिए लट्टु उठाएन
यसरी देखिहाल्नु भयो तपाईँहरूले है। यो बिस्तारै झड्काउनु पर्ने हुन्छ एकदम, यो
पोर्चुगल करार एक वर्ष बसेर अहिले फेरि अर्कै देश बनेर अर्कै
एकदम बिस्तारै
छोरो पाएर यत्रो छ कुटु कुटु हिँडिरहेको थियो।
देख्न सक्नुहुन्छ। यो अलिकति अब रिसाहान भुनमुन्या छ, तपाईँले आवाज पनि सुन्नुभएको होला। ल हेर्नुहोस् है, यसरी झड्काउनु पर्ने हुन्छ बिस्तारै
5-4 वर्ष देखिएको यहाँ मालिका मोबाइलमा।
यसरी है। टोक्न पनि सक्छ, तर मैले सेफ्टी चाहिँ लगाएको छैन।
काठमाडौँ
चक्कु यहाँ छ चक्कु।
बाइक लिएर त बाइक चलाउन।
हजुरबा ल आउनु आउनु बस्नु। यो बेतालमा, यो बेतालमा हजुरबा। ल है, यसरी चाहिँ निकालेर
अब यही भाइ सँगै आएर त्यहाँ अब कतै
ए किराहरू पनि परिसकेको छ हल्का हल्का।
सोच्छ भने चरा होला के सोच्दैनन् चिन्या भाइ हो भनौँला, हाम्रो भाइ हो भनौँला। निर्मला सन्चै छन्। नाति नातिना छन्, पढ्न जान्थे नातिनी नि, अब नातिनी हाल्ने होला।
ल हजुर। सो गाइज, मसित भने अहिले यो अब यो आधार चाका फिट गरेको थिएँ आज मैले, देख्न सक्नुहुन्छ। यो आधार चाकाले चाहिँ यिनीहरूलाई डेन्जरै हेल्प गर्छ उठाउनेमा। यो कुटहरू ल्याएर बनाउँदा भन्दा यो आधार चाकामा फ्याट फ्याट यिनीहरूले छिटछिटो काम गर्छ। तपाईँहरूले यसरी चाहिँ मिलाएर हाल्नुपर्ने हुन्छ मजाले है, देख्न सक्नुहुन्छ।
ठिकै छ नि।
मिलाई मिलाई चाहिँ
राख्ने छोपेर लौरी आउँछ।
एउटा घरको यो यति हो भनेर।
उनीहरूले दुःख गरे, हामीले के दुःख अरे।
ल हेर्नुहोस्, यसरी चाहिँ बकाइदाले फिट गरेको छु है। यसरी चाहिँ गर्नुपर्ने हुन्छ। र यतापट्टि पनि देख्न सक्नुहुन्छ है, यता आमाले अनि यति धेरै एउटा घरको मौरीको मह चाहिँ यो हो।
ए
अब खासै राम्रो त छैन है, अब यस्तो देख्न सक्नुहुन्छ
यस्तो छैन, उडेर टाका जम्मै फुल भएर।
है। यो चाहिँ अब औषधिको लागि प्रयोग हुन्छ। यतापट्टि आमा र यतापट्टि हजुरबा चाहिँ आज संजोगले आइपुग्नु भयो हजुरबा है। एकदम चाहिँ अब कहिले नजुरेको चाहिँ आज जुर्न गयो। कस्तो छ त तपाईँलाई कस्तो लाग्यो त? ठिक छ होइन?
सम्झना बिर्सना।
सम्झना बिर्सना हजुरबा, अरू केही नि होइन। ल अब अर्को घार पनि छ, अब यो घार चाहिँ स्टार्ट गर्छु है त। Let's go. ल अब यतापट्टिको घार अब स्टार्ट गर्दैछु। अब सुरुमा चाहिँ तपाईँहरूले यो मौरीलाई चाहिँ एउटा सङ्केत भनौँ न त्यो गराउनुपर्छ। त्यो के के हुन्छ यसरी होइन, तपाईँहरूको कस्तो छ त्यसरी चाहिँ गर्नुपर्ने हुन्छ। हुन्छ हजुरबा ल। ए ल, अनि यसलाई बिस्तारै यसरी होइन है, बिस्तारै खोल्नुपर्ने हुन्छ, यसरी खोल्नुपर्ने हुन्छ, देख्नुभयो। यसरी सर घुमाउनु पर्ने हुन्छ। र यी अलिअलि मौरी छन्,
के भयो त कालो तेरो हाततिर
खै के हो यो। र
केले कालो बनाएको छ?
यसरी यसरी उचाल्न चाहिँ हुन्न, यसलाई यसरी उचाल्न हुन्न, एकदम मौरी चाहिँ रिसा हुन्छन् र यसलाई बिस्तारै घुमाउनु पर्ने हुन्छ है।
के कालो थियो? त्यो लैया छोपेर राख।
सरी सरी सरी, म बिस्तारै गर्नुपर्ने हुन्छ, एकदम आरामले है,
त्यो आखैले बुझ्यो आखैले।
एकदम आरामले यसरी घुमाउनु पर्ने हुन्छ है। ल हेर्नुहोस्, यसरी घुमाएर यस्तो गर्नुपर्ने हुन्छ है, देख्नुभयो नि है। यसरी चाहिँ यो कालो कालो मौरी देख्नु भएको होला, यो चाहिँ भाले मौरी हो। यो चाहिँ 6 महिनाको अवधि मात्र हुन्छ है। अब यो सबै कालो भन्दा अरू सबै कर्मी मौरीदेखि लिएर है
देख्नु हो?
हुन्छ। अनि यसलाई बिस्तारै है नझड्कालिकन, झड्काल्न त झड्काल्ने तर बिस्तारै है, यसरी मौरीलाई धेरै असर नगर्ने तरिकाले है।
अर्को बाटाले
तपाईँ बाटो निस्किनु हो।
हे चाहियो नि अहिले, त्यसलाई जाने हो।
एउटा टुकी भए धेरै आवेशमा आउनुहुन्न, मैले भनिरहेको छु है। अघि फर्स्टमा गरे चाहिँ फु आवाज सुन्नु भएको छ नि मौरीको। मम्मी आमा उता ल्याउनु न, उ त्यहाँबाट चक्कु ल्याउनु न मम्मी। ल्याउनु ल ल, छन्नु तपाईँ छन्नु, त्यहाँ भिडियोमा छेकिन्छ। म कति आउँछ थाहा छैन, तैपनि हाम्रो आमाले चाहिँ
पाउला ला होइन मैले
केही हुन्न क्या अर्दोला टेकेर।
पानी लाउनु पर्छ, चिसो पानी।
मलाई खानु परेन भने होला नि। घुमिरहेको मलाई
पानी ला, पानी पानी।
कालो मौरी कालो आएर त हेर तेरो आमा।
धान चर्किएछ नि, बादल लाग्यो है। कहाँ घाट बोक्नु गर्नु हुन्छ।
यो चाहिँ यस्तो भरिलो छ, देख्न सक्नुहुन्छ, यस्तो भरिलो छ है। म चाहिँ यसमा छ।
उसलाई खाना दिनु पर्दैन, ए खोजेर ल्याएर दिनु परेन, आफ्नो खान्छ बस्छ। त्यो कस्तो अहिले त है।
माखाले त्यस्तो ल्याए, माखाले खाएन। सकियो होला नि चाल, भान्जीको सकियो होला।
यो चाहिँ एकदम खतरनाक छ है, हेर्नुहोस् यस्तो बवाल भरिलो छ।
कुनै पनि मौरीको हत्या नहोस् भनेर मैले यसरी चाहिँ क्लियर बनाउन लागेको क्या।
ज्वाइँ कता जानु हो? शनिबार
अन्त यहाँ त सातै दिनसम्म हुन्छ।
टाढामा यतिखेर काम छैन।
ए काम भयो बिहान बेलुका गर्ने हो, यो घाममा त निस्किसक्नै रहेछ।
आमा फेरि भोट जाने हो,
सङ्गीता गएपछि जाने, सङ्गीता गएपछि गयो नि।
माथि लिएर जानु एक्लै जानु पाउनु त,
भान्जी लिन आउनुहुन्छ अनि
कहाँ गएर ओर्नुहुन्छ नि?
ओर्लिन्थ्यौँ तिनीहरूले।
तपाईँ त पाउला हाम्रो सुने तपाईँ फुपू हो क्या हो नानी?
हो भने अब भने
खाइदिनु भयो फुपू भयो।
भयो भयो। दुईटा पाइला।
अनि अनि तपाईँको भाइ हो नि को अथवा सानो भाइ हो तपाईँको?
आमै आउनु न, यहाँ आउनु न, टोक्यो क्या यहाँ मलाई, हेरेर निकालिदिनु त,
ए दिदीको हो।
दिदी भेट्नु नआउँछ नि,
पानी लगाइदिनु न।
दिदीको छोरो हो।
ए मामाले जानुभएको थियो अनि
असो अरे हजुरलाई,
कसलाई?
हजुरलाई
आमा दिदी त यता बसेर यता यता को आयो अहिले पनि आएर हेरिरहनु म गएर खोज्याएको थिएँ भन्नु।
ल बाबा,
भन्न त भाइ भेट भएको थियो भनेर।
अब आँखा है बाबु।
आँखा त उसलाई पनि थाहा छ।
मौरीको यो धुन चाहिँ यस्तो मनपर्छ नि, एउटा सङ्गीत एउटा छुट्टै खालको छ क्या मौरीको यार।
सानो भयो भने भरिन्छ होला त्यहाँ। त्यो रातभरि आइदियो त्यो टिप्छीमा।
पहिला पहिला त एउटै घरमा आउँथ्यो, 4-5 जना आउँथ्यो। हिजो त छैन।
सो गाइज, मैले चाहिँ अब दुईटा घरबाट यति चाहिँ निकालेको छु। अहिलेको चाहिँ कस्तो आयो भन्दाखेरि चाहिँ अब नराम्रो त होइन, अब राम्रै आएको छ है। अब हेरी यस्तो यो चाकावाला होइन जुन छ नि, हेर्नु न, यो पुरै किरा छ, यो देख्नुभयो नि, यो किरा, पुरै किराहरू छ। यो चाहिँ अब एकदम औषधिको रूपमा प्रयोग हुन्छ। मेन त यो हामीहरूलाई यो काम गाउँघरमा बस्ने अब धेरै काम गर्ने होइन, बुढाबुढी जतिसुकै उमेरका होस्, ढाड दुखिहाल्छ। अनि त्यो ढाड दुखेको चाहिँ एकदम औषधिको रूपमा हुन्छ यो। अनि यो चाहिँ एकदम मैले देखाइहालेँ तपाईँहरूलाई, एकदम शुद्ध अर्ग्यानिक छ। हाम्रो यो जुन वनमा देखिने कटुस, अब सालको फुलदेखि लिएर हरेक जडीबुटीहरू चाहिँ लिएर आएको हुन्छ होइन। अब मकैको चमरा, सम्पूर्ण चाहिँ फुलहरूको रस, कुटहरू अब लिएर आएको हुन्छन्। अबको लटमा चाहिँ एकदम राम्रो हुन्छ। मैले अघि तपाईँहरूलाई पनि देखाएँ, जुन त्यो आधार चाका फिट गरेर ट्राई गरिरहेको छु। एउटा आधार चाका फिट नगरिकन र एउटा आधार चाका फिट गरेर चाहिँ राखेको छु। कुन चाहिँ चाँडै दिन्छ होइन, कुन मौरी चाहिँ एकदम धेरै काम गर्छन् अब देखाउँछु।
यो र अनि त्यो घारको हो। र समग्रमा राम्रै भएको छ। यी बच्चाहरू चाहिँ धेरै चाहिँ अब ठिकै छ। अब दुई तिन दुई माना अथवा
हाले होइन नि त त्यसमा, यसमा चिनी पानी हाली त्यसमा हाले होइन नि त। अस्ति नै पहिलो यहाँ यो हात छोट्याउँदा पल्लोमा कुनीमा हाले होइन, चिनी पानी यहाँ दुईवटा हाले हो नि त तिनवटा।
कुनमा होइन नि आमा,
त्यसो नभएको।
होइन अब हुन्छ यो, किनभने यो सिजन हो नि त। अब फुल फुल्ने हरेक अब म हाम्रो विशेष गरी त हाम्रो यो पहाडी भूभागहरूमा फुल खेल्छ। अब कटुस त अहिले होइन, चिलाउने साल अनि यो मकैको चमरा जस्ता फुलहरू लिएर आउँछ नि त, त्यही भएर आमा ठिक छ। अहिलेको लागि चाहिँ अब यति नै होला। अब समग्रमा अलिअलि पनि अब थेरापी गरियो, दुई तिनवटाले, एउटाले यहाँ एउटाले यहाँ पाखुरामा, एउटै पाखुरामा टोक्यो। र यसरी सरसर एउटा तपाईँहरूलाई जानकारी पनि दिन चाहन्छु। जसरी यो मौरी 500, 1000, 1500 कति छ रेट होइन, टोकाउने के, किनभने त्यो मौरीको त एक हत्या त हुन्छ। मौरी मर्छ टोकेपछि, आफै मर्छ होइन, आफैले टोक्छ आफै मर्छ। अब थेरापीमा पनि धेरै युजहरू हुन्छ, एकदम राम्रो पनि हुन्छ थेरापीको लागि यो मौरी टोकाउने प्रविधि। हाम्रो अब ठुल्ठुला सहर काठमाडौँ, पोखरा, चितवन, बुटवल जस्तो ठाउँहरूमा चाहिँ पक्कै पनि छ भन्छु। र ल आजको लागि यति नै। हस्त, जय नेपाल।